नमस्कार दर्शकवृन्द, कोरोनाको चर्चा हामी गर्दैछौँ र विभिन्न तबकाका समाजका विभिन्न व्यक्तित्वहरूसँग बात गर्ने क्रममा आज हामीले एकजना सामाजिक संस्थासँग जोडिएका व्यक्ति अनि विशेष रूपमा कृषकहरूसँग जोडिएको एकजना व्यक्तित्वसँग हामी बात गर्न गइरहेका छौँ र उहाँ कालेबुंग कृषक कल्याण संगठनका अध्यक्ष हुनुहुन्छ विष्णु छेत्रीज्यू। र आउनुहोस्, उहाँसँग हामी आजको यो चर्चा सुरु गरौँ। दाजु, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
र आज हामी हुन त सरकारले लकडाउन घरभित्रै बस्नु भनिरहेको छ, अनि तर घरभित्रै बस्दा बस्दै पनि अब हामीले अलिकति चर्चा बातचित चाहिँ गर्नै पर्ने रहेछ जस्तो हामीलाई महसुस भयो। किनभनेदेखि सुरुमा हामीलाई जब लकडाउन सुरु भयो त्यति बेला हामीलाई लाग्यो कि अब लकडाउन नै एउटा अन्तिम हतियार होइन, हामी घरभित्र बस्यो भने नै यसलाई कोरोनालाई हराउँछौँ भनेर। तर आज 46-47 दिन भयो, लगभग 1.5 महिना बितिसक्दाखेरि चाहिँ हामीलाई लाग्यो कि अब होइन, सब मान्छे सजग हुनुपर्ने रहेछ, एकाअर्कामा बोल्नुपर्ने रहेछ, एकअर्काले यसको सुझावहरू दिनुपर्ने रहेछ है, के हुँदैछ, कसले के गर्नुपर्छ, जनताले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ भन्ने कुराहरू बुझ्दाखेरि चाहिँ हामी आज यो चर्चाहरू गरिरहेका छौँ है। र हामीलाई चाहिँ त्यस्तो लाग्दैछ। तपाईँलाई के अहिले तपाईँले के महसुस गरिरहनु भएको छ अहिले कोरोनाको यो स्टेजमा आइपुग्दाखेरि?
सर्वप्रथम म तपाईँलाई धन्यवाद टक्राउन चाहन्छु, किनभने आज आफ्नो बात राख्ने मौका दिनु। आफ्नो भन्दाखेरि विशेष हामी एउटा तब्कासँग जोडेको छौँ जो चाहिँ जमिनसँग जोडिएका मानिसहरू हुन् र ठुलो तपाईँको समूहमा यिनीहरू छन्। र मूल कुरा चाहिँ के छ भने आज बात भन्नु नै भने पनि यिनीहरूकै बात पनि भइरहेको छ, होइन र? र यो जुन एउटा पेन्डेमिक भनौँ, जुन एउटा तपाईँको बिमारी संसारभरि फैलिएको छ र सबै राष्ट्रहरू नै त्रस्त छन्, होइन? र त्यसमा हामी भारत सँगसँगै यो दुईवटा जिल्ला पनि अछुन्न चाहिँ रहेको छैन है। र सरकारले गर्नुपर्ने कामहरू प्राय प्राय सरकारको तर्फबाट त गरि नै रहेको छ, गर्दैछ पनि। किनभने सरकारले गर्नुपर्ने मैले दिएको एराउन्ड 20-25% हो, जो रासनहरूदेखि लिएर टेस्टिङदेखि लिएर सब गर्नुपर्ने। तर कुरा चाहिँ के छ भन्दाखेरि जबसम्म यसको दबाई बनिँदैन या त यसको एन्टिडोट केही बनिँदैन तबसम्म नागरिक नै सचेत भएर कसरी हुन्छ यो बिमारीमाथि र बिमारी फैलिनु नदिनुमाथि चाहिँ नागरिकको ठुलो एउटा दायित्व छ र त्यो चाहिँ हामीले नै वहन गर्नुपर्छ। र त्यही दिशामा पनि कालेबुंग कृषक कल्याण सङ्गठनले अहिले काम गरिरहेको छ, किनभने हामी गाउँ बस्तीमा गएर उनीहरूलाई सजग गर्ने, उनीहरूलाई विशेष अहिलेको जुन यो बिमारी सम्बन्धी र सँगसँगै उनीहरूको दायित्व के हुनुपर्ने, होइन, सँगसँगै कृषकको के हुनुपर्ने त्यो सबै नै बताइरहेका छौँ। र लगभग यो तपाईँको लकडाउन सुरु भइसकेपछि हामीलाई नीति आयोगले नै निर्देश गर्यो कि जहाँ जहाँ पनि अब तपाईँहरू काम गर्नुहुँदैछ, तपाईँहरूको प्रोजेक्ट एरिया र तपाईँको म्यान्डेट जो छ त्यसमा काम गर्ने उनीहरूले अनुमति पनि दिए। र सँगसँगै अहिले दुइटै डिएमसँग नै हामीले एउटा कोअर्डिनेसनमा नै काम गरिरहेका छौँ। र एउटा कुरा चाहिँ स्पष्ट छ, यो बिमारी धेरै लामो समयसम्म हामीसँग बस्नेछ, त्यसमा कुनै सन्देह छैन। र लकडाउनले चाहिँ हामीलाई एउटा जागरुकता ल्याउने, हामी बिचमा जागरुकता ल्याउने हो र कसरी हुन्छ एउटा नागरिक अनुशासित हुने त्यो दिशामा चाहिँ लकडाउनलाई राखेको, ताकि सँगसँगै सचेत पनि होस्, जागरुक पनि होस् र हामी अनुशासित पनि हौँ र कमसेकम त्यो बिमारी एउटा कम्युनिटी लेभलमा समाजमा यो चाहिँ नफैलियोस् भनेर एउटा तपाईँको सरकारले एउटा जरुरी एउटा पहल गरेको हो। यो हामीले बुझ्नुपर्छ है, र बुझेर हामीले काम पनि गर्नुपर्छ। तर अब कुरा चाहिँ के छ भने सधैँभरि लकडाउन गरेर समस्याको समाधान हो, किन आज स्वास्थ्य सँगसँगै आर्थिक एउटा फ्रन्टमा पनि अब देशले सोच्ने बेला आएको छ र सोच्नु पनि थालिसक्यो भनौँ न, होइन र? सधैँभरि बन्द गरेर अब त्यसले समस्याको समाधान चाहिँ हुँदैन। र त्यसले गर्दाखेरि यसमा सबसे ठुलो भूमिका चाहिँ के छ भन्दाखेरि नागरिकहरूको नै एउटा ठुलो भूमिका छ। हामीले 80% हामीले नै एउटा जिम्मेदारी वहन गरेर हामी नै अनुशासित भएर एउटा कमसेकम मास्क लगाइदिउँ, अगर हामीले भिडमा हामी गर्छौँ भने ग्लोभ्सहरू लगाउँ, होइन? र सँगसँगै एउटा तपाईँको जुन चाहिँ हामीले सोसियल डिस्टेन्सिङ भनेको छौँ, सोसियल भन्नाले पनि विशेष फिजिकल डिस्टेन्स हो यो त है, एउटा मान्छेदेखि मान्छेको एउटा दूरी बनाएर हामीले काम गर्नुपर्ने या त हामीले जो पनि हाम्रो के अरे कामहरू छ त्यसलाई अगाडि बढाउनु पर्ने, त्यो चाहिँ नागरिकको दायित्व। यहाँ चाहिँ कता लाग्छ, मलाई लाग्छ हामी कता कता चुके जस्तो लाग्छ, किनभने रासन दोकानमा जानुभयो भने मौरीको गोला जस्तो तपाईँको बस्छन्, होइन र? अब केही चिज यहाँ आयो मतलब बाँडियो भने, वितरण गरियो भने त्यहाँ कुनै प्रकारको तपाईँको त्यो अनुशासन नै छैन। र मलाई लाग्छ एउटा हाई टाइम हो यो, यति बेला विशेष हामीले यो बुझ्नुपर्छ र आफ्नो जग्गालाई, आफ्नो यहाँको मानिसहरूलाई सुरक्षित राख्ने हरेक नागरिकको दायित्व चाहिँ हो।
हजुर, खासमा भन्छ नि कि एउटा राम्रो ड्राइभरले चाहिँ नि अरू सबै गाडीको ड्राइभरहरूलाई चाहिँ मातेको छ सम्झिन्छ अरे क्या, अनि आफूले जोगाएर कुदाउँछ अरे। त्यस्तै यहाँ पनि अब हामीले चाहिँ सबैलाई चाहिँ कोरोना लागेको मान्छे सम्झेर आफू अलग भइदियो भनेदेखि चाहिँ यहाँ बाँच्ने अवस्था त्यस्तो देखिन्छ होइन। तर दाजु के भइरहेको छ भने नि यो बिमार अब हुन त कालेबुङमा पोजिटिभ पनि भयो, कालेबुङमा त मृत्यु पनि भयो होइन, तर 10 अरू उसको परिवार पोजिटिभ पनि भयो। तर पनि हामीलाई लाग्छ बजारहरू हिँड्दाखेरि मान्छे त्यति सिरियस छैन क्या यो बिमार। खै त्यस्तो कतिले त यस्तो पनि भन्छ एक्सिडेन्ट भएर योभन्दा बेसी मरिरहेको छ, प्रेसर भएर हार्टको डिजिजले मरिरहेको छ यो भन्ने खालके क्या अलिकति लाइटली लिएको जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ, कतिको सिरियस यो?
होइन, त्यो चाहिँ मलाई लाग्यो त्यो कन्फिडेन्स साह्रै राम्रो होइन।
हजुर
किन भन्दाखेरि प्रायः सबै बिमारीको दबाई छ, त्यसको एउटा तोड छ है। किनभने डक्टरहरूले, साइन्टिस्टहरूले मोटामोटी त्यसको कमसेकम समाधानको तपाईँको बाटोहरू छन् सबै बिमारीको नै भनौँ न।
हजुर
तर कोरोनाको त अहिलेसम्म एन्टिडोट इभन तपाईँको केही पनि बनिएको नै छैन होइन। फेरि अर्को कुरो के छ भन्दाखेरि अब यो गरममा पनि त्यतिकै फैलिरहेको छ, ठन्डामा पनि त्यतिकै फैलिरहेको छ। भनेपछि यो अल वेदर प्रुफ बिमारी जस्तो देखिँदैछ होइन र।
हजुर
त्यसले गर्दाखेरि हामी सचेत हुनु बहुत जरुरी छ होइन। किनभने अब राम्रो जसको अब शरीरमा उसको बिमारी निरोधक क्षमता छ भने त ठिकै छ, तर कतिजना कमजोर पनि हुन्छ, कतिजनालाई तपाईँको जस्तो सुगरहरू भयो, हार्टको भयो, किडनीको भयो, बिमारीहरू पनि हुन्छन् होइन। त उनीहरूलाई त एकदमै छिटो नै भेट्ने, फेरि एकदम मृत्युमै जाने त्यो खालके मतलब अहिलेसम्मको तपाईँको जति पनि हामीले न्युजहरूमा हेर्छौँ, जहाँ जहाँ यो भइरहेको छ त्यहाँ हेर्दाखेरि यस्तो केस देख्छ। त्यसले गर्दाखेरि ओभर कन्फिडेन्स हुनु चाहिँ राम्रो होइन। किनभने सरकारले भन्दैछ घरमै बस्छ भन्दैछ नि, अब घरमा बस्दैन भने घाटमा पुग्छ, त्यति त हो नि।
हजुर। हो। र अब यस्तो छ, निस्किनै पर्छ, अघि तपाईँले पनि कुरा भन्नुभयो होइन, निस्किनै पर्छ, काम त गर्नै पर्छ अन्तमा गएर, किनभने बिमार कहिले सकेर जाइहाल्ला र त्यहाँदेखि चाहिँ म निस्किन्छु भन्ने त त्यो अवस्था रहँदैन, मतलब त्यस्तो छैन। तर अब निस्किँदाखेरि चाहिँ पहिलाको जस्तो क्या, अघि तपाईँले पनि कुरा निकाल्नुभयो, अब प्री कोरोना पिरियड, अब हामी कोरोना आउनुभन्दा अगाडि जसरी बस्थ्यौँ त्यो र अब कोरोना आइसकेपछि अब पोस्ट कोरोनाको डिसिप्लिनहरू क्या, अनुशासनहरूमा चाहिँ मान्छेले के के फरक ल्याउनुपर्छ जस्तो लाग्छ?
सबसे ठुलो चाहिँ के छ भने यो भिड हुने जग्गा भनेको बजार हो। बजार भन्नाले हरेक बजार नै हो, चाहे कुनै पनि चिज जहाँ बिक्री हुन्छ त्यहाँ बजार नै हो, त्यहाँ मान्छे किन्नु जान्छ, भिड त त्यहीँ नै हुने गर्छ होइन। दोस्रो एउटा हस्पिटल हो होइन, र तेस्रो स्कुल्स हो अब मूल रूपले अब है। र यी चिजहरू चाहिँ यो जग्गा चाहिँ भनरेबल एरियाहरू र अब यसलाई कसरी सुरक्षित राख्नु, त्यसमा नागरिक सँगसँगै प्रशासनले पनि अलिकति कडा पहल गर्नुपर्छ होइन। त्यो चाहिँ कता कता मैले त्यो कमी चाहिँ हामीले विशेष दुईटै जिल्लामा देख्दैछौँ। किनभने इनिसियलीमा जब यसको तपाईँको गाइडलाइन्सहरू, तपाईँको के अरे निर्देशहरू राज्य सरकारलाई दियो, भारत सरकारले, नीति आयोगले दियो र हरेक जिल्लामा एउटा तपाईँको के अरे नोडल अफसर के अरे मनोनित गर्ने र नोडल अफसरको मुनि नै यी सबै तपाईँको व्यवस्थाहरूलाई चाहिँ राख्ने र एउटा सही एउटा अर्गनाइज वेमा चाहिँ यसलाई ह्यान्डल गर्ने र इभन रिलिफदेखि लिएर मेडिसिनदेखि लिएर हरेक चिजहरूलाई चाहिँ यसलाई यो चिजहरूलाई हेर्ने र सम्बोधन गर्ने त्यस्तो खालको भनिएको थियो। तर अब यो दुईवटा जिल्लामा त अहिलेसम्म नोडल अफसर बनेको छैन। अब यहाँनिर 92,000 एनजिओजहरूलाई चाहिँ अब के अरे जमिनमा उतारेको छ होइन, त्यसमा हामी पनि छौँ। तर कुरा चाहिँ के छ भन्दाखेरि यहाँको क्षेत्रीय प्रशासन या त यहाँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हामीले सोध्नु पऱ्यो नि, किनभने कतिवटा जग्गामा एउटै मान्छेले नै रासन पाइरहेको छ, अरूले पाएकै छैन। कतिजना तपाईँ बुजुर्गहरू छन् बिचरा हिँड्नु सक्दैन, जो गाउँ बस्ती दुर्गम क्षेत्रमा पनि बस्छन् होइन र।
हजुर
धेरै माइग्रेन्ट वर्करहरू छ जसकोमा रासनै छैन। अब बाँड्दैछ बाँड्नु त, तर कस्तो छ भन्दाखेरि चाहिँ 5 किलो 4 किलो दिन्छ, 5 किलो 4 किलो महिनाभरि उसलाई रासन त पुग्दैन, उसको आम्दानी पनि छैन होइन र। त यो थुप्रै कुराहरू छ जसलाई चाहिँ अब जस्तो सागसब्जीहरू तल रेगुलेटेड मार्केटबाट आउँदैछ, त रेगुलेटेड मार्केट एकदमै भनरेबल एरिया हो जहाँनिर चाहिँ यो त पेन्डामिक चाहिँ फैलिनु सक्छ कोरोना। किनभने दिल्लीको केस छ तपाईँको, मध्य प्रदेशको केस छ, बम्बेमै केस छ। बम्बेमा त वासीको अहिले टोटली बन्द गरिदियो, अहिले आज मात्रैको न्युज छ बम्बेमा सब्जीको सर्टेज छ भन्ने कुरा होइन र। किनभने यहाँनिर नै ओसार पोसार र यहीँनिर बेसी भिडभाड पनि हुने गर्छ नि त। त कालिम्पोङमा पनि त सब्जी तलैबाट आउँदैछ होइन आदि जस्तो, त भोलिको दिनमा त्यो बिमारी आउनु सक्छ होइन।
आउँदैछ, हजुर
खालि थर्मल स्क्यानरले मात्रै त यो बिमारीको रोग के तपाईँको के अरे निर्कल गर्नु सक्दैन नि त। र त्यसले गर्दाखेरि मलाई लाग्छ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले एउटा सही एउटा व्यवस्था यी सबै जति पनि काम गर्नेहरूलाई मतलब एकजुट गरेर सबैलाई आफ्नो ड्युटीहरू उनीहरूलाई दिइसकेर एउटा व्यवस्थित ढङ्गमा हामीले चलाउनु पाएको भए सायद मलाई लाग्छ धेरै हदसम्म हामीले मानिसहरूलाई अनुशासित पनि गर्नु सक्छौँ र सँगसँगै तपाईँको एकदमै राम्रोसँगले तपाईँको के अरे समस्याको समाधान पनि हुन्छ र मानिसहरूलाई सेवा पनि पुग्ने चाहिँ गर्छ।
हजुर दाजु, यो मैले योभन्दा अगाडि पनि एकजना एनजिओसँगै बात गरेको थिएँ है, एनजिओकै मतलब हेडसँग भनौँ, र अब उहाँले भन्नुहुँदै थियो नीति आयोगले चाहिँ सरकारले अथवा नीति आयोगले चाहिँ भनेको छ कि प्रत्येक जिल्ला जिल्लामा एनजिओहरूसँग मिलेर कोलाबरेट गरेर चाहिँ काम गर्नु भनेर, तर कालेबुङमा चाहिँ त्यस्तो भएको छैन है, कुनै एनजिओलाई केही कहिले बोलाउँदैन पनि, भेट्नु जाँदा पनि भेट्नु दिँदैन, त्यस्तो अवस्था आइरहेको छ भन्ने हामीले सुनेको थियो। के तपाईँको के अनुभव छ?
होइन, भेट्नु जाने त होइन, तपाईँको अब जति पनि इम्पोर्टेन्ट मेल हुन्छ, जस्तो म एउटा गाउँ ग्राम पञ्चायतमा गएँ, ग्राम पञ्चायतमा गइसकेर खालि हामी उनीहरूलाई जनचेतना मात्रै होइन, बिउ बिजन पनि दिन्छौँ, सँगसँगै सरकारले थुप्रै स्किम्सहरू लागू गरेको छ नि होइन।
हजुर
जस्तो यो जति पनि तपाईँको माइग्रेन्ट लेबरहरू छ उनीहरूलाई रासन दिनुपर्छ, रासन मैले जति पाउँदैछु उसले पनि त्यति नै पाउनु पर्छ, तब त उसले साफ महिनाभरि खान्छ होइन।
हो हो
एक दोस्रो कुरो जति पनि 60 वर्षदेखि माथि पुगेको छ उनीहरूलाई बुढेली भत्ता दिएको छ 3 महिनाको 1-1 हजार रुपियाँ, त्यो पनि उनीहरूको लागि ठुलो हो नि त। जति पनि ह्यान्डिक्याप छ उनीहरूलाई पनि 1000 रुपियाँ दिएको छ, र जति पनि जनधन योजनाभित्र छ उनीहरूलाई 500 रुपियाँ गरेर दिएको छ, र जति पनि कृषकहरू जसको आफ्नो नाममा पट्टा छ त उनीहरूलाई 2000 रुपियाँ गरेर दिएको छ पिएम किसान भनेर होइन। यो पनि हामी सोधपुछ गर्छौँ, इभन म पञ्चायतमा गएर त्यो लिस्ट पनि हेर्ने गर्छु होइन। र बेलुका आएर हामी एउटा रिपोर्ट बनाएर डिएमलाई पठाउँछौँ। मैले नभनेको पनि झन्डै 5-6 वटा मेल पठाइसकेँ, अहिलेसम्म एउटा जवाब चाहिँ दिएको छैन।
छैन।
लास्टमा मैले साह्रै मतलब उ गरेर भएपछि मैले नीति आयोगमा जब कम्प्लेन गर्दाखेरि सिएम सेलबाट चाहिँ एउटा फोन चाहिँ आयो, त्यति नै हो।
हजुर, भनेपछि त्यस्तो।
तपाईँहरूको अर्गनाइजेसनको डिटेल हामीसम्म आएको छ र तपाईँहरू काम गर्नुहोस् है भनेर चाहिँ त्यति मात्रै भने। अब काम त गर्नुहोस् भनेर भने नि त होइन। जब एउटा गाउँमा जान्छ भने सरकारको धेरैवटा कार्यक्रम पनि त हामी लगेर हामी भन्नु सक्छौँ नि त होइन।
हजुर हजुर हजुर
त फ्रन्ट लाइनमा हाम्रो काम त त्यति मात्रै त होइन, अरू पनि त हामी गर्नु सक्छौँ। जो चाहिँ गरेको छ, जहाँ गभर्मेन्टको तपाईँ जहाँ गभर्मेन्टले काम गर्नु सक्दैन त्यहाँ चाहिँ एनजिओ हो नि त होइन।
हजुर हजुर
जहाँ जियो चाहिँ सकिन्छ त्यहाँबाट चाहिँ एनजिओ सुरु हुन्छ होइन। यो त बुझ्नुपर्ने हो नि त।
हजुर
त अब र त्यसले गर्दाखेरि चाहिँ विशेष मैले चाहिँ भएको कुरा दुईटै जिल्लाबाट चाहिँ कुनै अब सहयोग चाहिँ पाइनँ।
छैन छैन।
तर यति चाहिँ छ, बिडिओहरू जति पनि बिडिओहरूसँग मैले बात मारेँ त्यहाँबाट चाहिँ हामीले सपोर्ट पायौँ। जति पनि रासनको केसहरू छ जे पनि छ उनीहरूले एकदमै राम्रोसँगले चाहिँ दिएको छ, त्यो चाहिँ भन्नु मिल्छ। तर अब जुन एउटा व्यवस्था चाहिँ हुनुपर्ने थियो डिस्ट्रिक्ट एडमिनिस्ट्रेटर डिएमको नाकको मुनिबाट चाहिँ गर्नुपर्ने थियो, त्यो चाहिँ भएको छैन, त्यो चाहिँ निश्चय नै हो,
एनजिओहरूलाई लिएर कुनै एउटा टास्क फोर्स बनाउने अथवा त्यो तपाईँले भने जस्तो गभर्मेन्टले नसकेको एनजिओलाई अरू जिम्मा दिने, त्यो कुनै एउटा सभासम्म पनि अहिलेसम्म भएको छैन, अनि नीति आयोगले चाहिँ यसलाई कोलाबरेट गरेर गर्नु भन्ने पनि भनेको छ भनेर भन्छ नि।
भएको छैन, भएको छैन। होइन, निर्देश नै आएको छ, हाम्रोमा त अर्डरै छ नि, अर्डरै आएको छ।
हजुर
इभन हामी अहिले त हामी भिडियो कन्फरेन्सिङ गरेर बात पनि गर्छौँ होइन। कतिवटा कुरा अहिले नीति आयोगले नै एउटा आइक्यान भन्ने एउटा पुरा भारतवर्षभरिको लागि नै यो कोभिड-19लाई फाइट गर्नु एउटा तपाईँको के अरे प्लेटफर्म पनि खोल्दैछ, त्यसमा हामी पनि छौँ है। र त्यसमा पुरा भारतवर्षको केस स्टडिजहरू कहाँ के हुँदैछ होइन, कहाँ मान्छेहरू रोकेको छ, जस्तो अब हाम्रै छोराछोरीहरू दिल्लीमा रोकेको छ अरे, र भोलि उनीहरूलाई कसरी ट्रेनमा चढाउनु पर्ने, अब त्यो दिल्लीकै हाम्रै संस्थाहरूले त गर्नु सक्दैन नि त। फेरि उनीहरूसँग कसरी जोगाजोग गर्नुपर्ने, जस्तो बम्बेमा रोकेको छ बम्बेमा कसरी गर्नुपर्ने होइन, चेन्नईमा रोकेको कसरी गर्नुपर्ने, त्यो प्लेटफर्मको माध्यमबाट चाहिँ हामी गर्दैछौँ। त्यो त अल इन्डिया लेभलमा भयो होइन। तर अब कुरा चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा डिएम नै सबै कुरा हो नि त होइन। अब एडमिनिस्ट्रेटिभ भेटी उही नै हो, बाउ भने पनि आमा भने पनि हाम्रो त उही नै हो नि त होइन। त अब चाहे रिलिफमा होस्, चाहे कुनै एसिस्टेन्स होस्, या कुनै ग्रिभियन्सेस होस्, या कुनै पनि समस्याहरू होस्, चाहे सहरको होस् या त बस्तीको होस्, त्यो त हामीले लगेर उसलाई नै पखाउनु पर्ने हो होइन। समाधान त्यहाँबाट हामीले नगर्ने गर्नु नसकेको समाधानको उपायहरू त उहाँहरूले बताउनु पर्ने हो नि। अब त्यो जोगाजोग नै हुँदैन, संवाद नै हुँदैन भने कसरी चाहिँ काम गर्नु? हाम्रो क्षमताले त हामी काम गरिरहेको छौँ, गइरहि नै रहेको छौँ, भनि पनि रहेको छौँ, जो हामीले सक्छौँ त्यो हामीले दिइ पनि रहेको छौँ।
हामीलाई त यस्तो लाग्न थाल्यो कि दाजु यो अब एउटा जोरदारको आवाज उठाउनु पर्ला जस्तो भयो, किनभने जो जुन अब सरकारले बनाउँछ वहाँनिर नियम कानुन बनाउँछ, नीति जे बनाउँछ होइन कोरोनासँग लिएर, अब त्यो उहाँ लेभलमा अब प्रिन्सिपल सेक्रेटरी या त चिफ मिनिस्टरले भन्छ, तर इन्टरप्रेट गर्ने त तपाईँले भने जस्तै अब डिएमहरू हो नि जिल्ला स्तरमा होइन, उनीहरूले इन्टरप्रेट गरिदिनु पऱ्यो, उनीहरूले लोकलमा जानकारी दिनु पऱ्यो नि। अब आज जस्तो बसमा माइग्रेन्ट लेबरहरू लाँदैछ होइन, तर एक दिन पनि एउटा एनाउन्समेन्ट भएन कि हामी यसरी लाँदैछ, को को कहाँ कहाँ बसेको छ, तिमीले एउटा मतलब रेजिस्टर गर या होइन, या को को चाहिँ जानु पाउँछ, त्यस्तो एउटा एनाउन्स हुँदैन है। अनि आजको दिनमा कालिम्पोङमा रेड जोन हो कि ग्रिन जोन हो कि अब होइन, यहाँ के खोल्नुपर्ने हो, के बन्द गर्नुपर्ने, कति बेला खोल्नुपर्ने, कति बेला बन्द गर्नुपर्ने, कुन गाडी चल्नुपर्ने, त्यो केही एउटा इन्टरप्रिटेसन हुँदैन क्या। त्यसले गर्दा यसमा चाहिँ कतिको समस्या भइरहेको छ अब तपाईँलाई के लाग्छ?
होइन, समस्या धेरै छ। भालुखोपमा बस्छु म, यहाँबाट तपाईँको हार्डली 1 किलोमिटर मात्रै टाढो।
हजुर हजुर,
धेरै माइग्रेन्ट वर्करहरू भालुखोपमा बस्ने गर्छन्।
हो हो,
त आज आउँदाखेरि बाटोमा हिँडेर आउँदाखेरि मैले उनीहरूलाई सोधेँ, तिमीहरू कहिले फर्किन्छ भनेर। मलाई वाल्ला परेर हेर्दै थियो। भनेपछि उनीहरूलाई थाहै छैन।
थाहै छैन।
जब 1 किलोमिटरको रेडियसमा बसेको मान्छेलाई नै थाहा छैन भने त्यो बाँकी त्यो टाढो टाढो बस्नेलाई कसरी थाहा हुन्छ र, होइन र?
हजुर हजुर
अन्त यहाँ त पक्कै चुकेको छ नि त, होइन?
हजुर
त अब यसलाई सही ढङ्गले जुन हिसाबले अहिले कोरोना सम्बन्धी एउटा माइक लगाएर गाडीको द्वारा जुन हिसाबले मान्छेहरूलाई सचेत गर्ने, जागरुक गर्ने, होइन, उनीहरूले जुन चाहिँ एउटा बिन्ती पत्र निवेदन टक्राउँदैछ, मानिसहरूलाई आग्रह गर्दैछ घरमै बस, सेल्फ डिस्टेन्स मेन्टेन गर, बाहिरको मान्छेहरूलाई आउनु नदेऊ, होइन, उनीहरूसँग उयो नगर भनेर भन्दैछ।
हजुर,
यो यस्तै त्यही माइकमा नै एउटा एकजनालाई बोल्नु लगाइदिएको भए त सबैले चाल पाइहाल्थ्यो त, होइन र?
चाल पाउँछ। हजुर
उनीहरू जानु सक्थ्यो नि त। किनभने बिचरा यिनीहरूलाई पनि धेरै अप्ठ्यारो छ नि त। अब यहाँ काम छैन, रासन उनीहरूले पुरा पाउँदैन, भोकभोकैको स्थितिमा बसिरहेको छ। कमसेकम घरमा गयो भने त उनीहरूको त जमिन छ, कमसेकम अलिकति भए पनि खेतीबारी गरेर कमसेकम परिवारसँग त बस्नु त सक्छ नि त।
हजुर हजुर हजुर। यो एकदम ल्याक अफ इन्फर्मेसन चाहिँ एकदमै भइरहेकै छ हाम्रो जग्गामा।
होइन, जुन हिसाबले प्रचार प्रसार र एउटा इन्फर्मेसन डेसिमिनेसन हुनुपर्ने त्यो चाहिँ पटक्कै भएको छैन। त्यसमा चाहिँ पक्का हो, त्यो चाहिँ मान्नै पर्छ हामीले।
र दाजु, अब अहिले यहाँ त अब कृषकको सङ्गठन हो, कृषकहरूसँगै बेसी काम गर्नुहुन्छ है। र अहिले त धेरै मान्छेहरू अब ब्याक टु नेचर क्या, फर्केर अब एउटा कुरा तपाईँलाई भन्छु, मान्छेले धेरैले भन्छ यो हामी कहिले नर्मल हुने, कहिले नर्मल हुने भन्छ। अब हामीलाई चाहिँ क्या यस कस्तो लाग्छ भने मलाई स्पेसल्ली नर्मल त अहिले पो छौँ कि जस्तो लाग्यो क्या। पहिला पो बरु हामी एबनर्मल क्या, यो पैसा अर्काको पछाडि लागेको, पैसाको पछाडि लागेको, कोहीले कसलाई भेट्नु टाइम थिएन, फ्यामिलीलाई टाइम दिनु थिएन होइन। तर अहिले सबै अब घरमा बुढाबुढीलाई स्याहारेको, फ्यामिलीलाई टाइम दिएको, एकअर्कालाई सघाएको होइन, दुःखमा पर्नेलाई सहयोग गरिरहेको, काम गर्नेलाई इज्जत दिइरहेको, यो एउटा नर्मल सिचुएसन जस्तो हामीलाई लाग्छ। मैले भन्नु खोजेको चाहिँ अब अहिले मान्छेहरू ब्याक टु नेचर क्या, खेतीपातीतिर पो लाग्दैछ अरे भन्ने पनि सुनिन्छ नि, के कस्तो छ अवस्था?
म अहिलेसम्म जति घुमेँ, तपाईँले जुन अब्जर्भेसन गर्नुभएको छ त्यो तपाईँको अब्जर्भेसन एकदम सही हो। किनभने अब एउटा सन्देश चाहिँ गएछ कि कमसेकम, किनभने यो सङ्कट आज र भोलिकोमा टल्दैन, यो त पक्का हो, त्यसमा कुनै सन्देह नै छैन, होइन र? यसलाई ठिकसँगले हामीले अगर नागरिक र सरकारको सही तालमेल बसेन भने योले अझै ठुलो क्षति पनि गर्नुसक्छ, यसले व्यापक रूप पनि लिनुसक्छ। त्यति बेला मैले भने खालि स्वास्थ्य मात्रै नभएर आर्थिक दृष्टिमा भनेपछि भोलिको दिनमा एक छाक जुटाउनु पनि कतै साह्रो पर्छ कि, त्यो त पक्कै छैन। यो हामीले संज्ञानमा लिएर काम गर्नुपर्छ र त्यही कुरा म बताउने पनि गर्छु। र अहिले चाहिँ प्रायः जस्तो सबैजनाले नै अलिकति बारीमा ध्यान दिएको, होइन, त्यो बाँझोहरू पनि तपाईँको जोतजात पारेर खनखान गरिएर सागसब्जी लाउने, होइन, इभन दाल के अरे मस्यामहरू लाउने काम चाहिँ सुरु गरेका छन्। र मलाई आफूलाई चाहिँ खुसी लाग्यो, कमसेकम अब जति पनि नानीहरू स्कुलबाट गयो, उनीहरू गाउँ बस्तीमा गएको छ, उनीहरूले पनि काँटो कोदालो र तपाईँको एटलिस्ट घाँस काट्नु चाहिँ थालेछन् क्या, जो चाहिँ मलाई लाग्छ स्वाभाविक हो।
हजुर हजुर हजुर
किनभने हामी एउटा आर्टिफिसियल लाइफपट्टि कुद्दै थियौँ, यसको एउटा जद्दोजहदमा हामी कुदिरहेको थियौँ, होइन र?
हजुर,
जसले गर्दाखेरि प्रकृतिको दोहन पनि भएको थियो, पल्युसन हामीले नै निम्ताएको हो, होइन, यो त म्यानमेड हो नि त सबै कुरा, होइन र? जुन हिसाबको अहिले प्लास्टिकको के अरे युज हुँदै थियो त्यो पनि हेर्नुहोस् त अहिले बजारमा मैले नै छैन, एकदमै कम्ती छ, होइन र?
युज भयो। हजुर हजुर
त्यसले गर्दाखेरि मलाई लाग्छ यो ब्लेसिङ इन डिस्गाइज जस्तो पनि लाग्यो। अरू नभए पनि कृषि र कृषकलाई चाहिँ अलिकति भए पनि उनीहरूको मतलब अनुकूल भएको जस्तो चाहिँ मलाई लाग्यो।
हजुर। र दाजु, यो अब जहाँसम्म कृषकहरूको कुरा भनौँ अथवा गाउँ बस्तीमा कुरा भनौँ, गाउँ बस्तीमा चाहिँ के अहिले तपाईँले के देख्नुहुँदैछ, के समस्या छ?
गाउँ बस्तीमा मूलत रूपले चाहिँ के छ भन्दाखेरि रासन उनीहरूले अहिले पुरै पाइरहेको छ। फर्स्ट पहिलो महिनामा धेरै माथि तल भयो, त्यसलाई हामीले ठिकठाक गऱ्यौँ, डिएमलाई रिपोर्ट गरी को कोलाई गर्नु थियो हामीले गरेर या त पर्सनली हामीले डिलरलाई भनेर हुन्छ कि अहिले यो तपाईँको यो महिनादेखि चाहिँ रासन उनीहरूले पुरा पाउनु थाल्यो, रासनको कुनै समस्या छैन। कृषकलाई समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष जति पनि के अरे सोसियल सेक्युरिटीको स्किम्सहरू छ त्यो ठिकसँगले चाहिँ त्यो उनीहरू गाउँ बस्तीमा पुग्नु सकेको छैन।
हजुर, पुगेको छैन।
एक त्यसमा एउटा पिएम किसान भनिन्छ, यो चाहिँ तपाईँको क्यास इन्सेन्टिभ हो जो सेन्ट्रलले सोझै कृषकहरूको एकाउन्टमा हाल्ने गर्छ। र यसैलाई लिएर निकै द्वन्द्व पनि छ, किन बङ्गालमा के अरे माननीय मुख्यमन्त्रीले बङ्गाल सरकारले अहिलेसम्म लागू गरेको छैन र हामीले यही कुरा पनि हामीले उठाएको छौँ पनि छौँ। मैले दुइटै डिएमलाई पनि इमेलमा हालेँ कि यो एउटा समस्या छ, कमसेकम 6,000 रुपियाँ सालमा पनि पाउँछ भने अरू नभए पनि बिउ किन्ने पैसा त हुन्छ नि कृषककोमा, होइन? आजको दिनमा बिउ कति महँगो छ तपाईँलाई थाहा छ नि, होइन र?
हजुर
र पोहोरको 6000 पनि हामीले पाएनौँ। अब यो लकडाउनमा 2000 रुपियाँ दिएको छ, त्यो पनि हामीले पाएको छैनौँ, होइन र? त्यो सँगसँगै अब कुरा चाहिँ के छ भने सेन्ट्रलले सबै बुजुर्गहरूलाई पेन्सन दिनु भनेको छ, गाइडलाइन त स्पष्ट छ। तर अब स्टेटमा आएर चाहिँ के छ भने ट्राइबल र सेड्युल कास्टलाई मात्रै दिने, अब जेनरलको छँदै छैन, जबकि तपाईँको 70% त जेनरलै छ नि त तपाईँको, होइन र? त एउटा असमानता कता कता छ। त अहिले अब निकै कुरा उठाउँदाखेरि चाहिँ अहिले एउटा जेनरलहरूको लागि पनि एउटा नयाँ तपाईँको लिस्टहरू तयारी गर्दैछ, त्यो चाहिँ मैले पञ्चायतबाट चाहिँ चाल पाएँ, होइन? र मैले जहाँ जहाँ पनि गएर उनीहरूलाई एप्लिकेसन गर्ने भनेर त्यो चाहिँ मैले भनेँ। त मूल कुरा चाहिँ के छ भन्दाखेरि गाउँमा अहिले भोगेको समस्या के छ भने बिउ बिजन चाहिँ उनीहरूले पाउँदैन, त्यो चाहिँ एकदमै भयो। दोस्रो कुरो अब उनीहरूको नानीहरूको एजुकेसन जुन चाहिँ शिक्षा छ त्यो चाहिँ निश्चय नै अलिकति भए पनि यसले ह्याम्पर चाहिँ भएको छ।
गरेको छ।
उनीहरू चिन्ता चाहिँ नानीहरूको शिक्षालाई लिएर पनि धेरै चिन्तित छन् परिवारहरू चाहिँ।
हजुर। र दाजु यो अब अहिले हामीले प्रशासनको कुरा गऱ्यौँ है, अघिको डिएमहरूको कुरा गऱ्यौँ, तर हाम्रो त अर्को एउटा जिल्ला यहाँको प्रशासन एउटा आफ्नो छुट्टै व्यवस्था पनि छ होइन, गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन भनेर, उहाँहरूले पनि काम गरिरहेका छन्।
हजुर,
र के लाग्छ अहिले जुन काम उहाँहरूको भइरहेको छ नि, यो पर्याप्त छ कि तपाईँकोबाट केही इनपुट छ उहाँहरूको लागि, अथवा जिटिएलाई होस् या डिएमलाई, हाम्रो राज्यको प्रशासनलाई होस् या हाम्रो जिटिएको प्रशासनलाई, के इनपुटहरू छ तपाईँलाई अहिलेसम्म?
मैले अब्जर्भेसन गरेको अब अहिलेसम्म जिटिएलाई कुनै तपाईँको एउटा के अरे बजेट तपाईँको एलोकेसन भएको मलाई थाहा छैन है। लगभग 10-15 वर्ष भइसक्यो, किन 2011को एकर्ड साइन भइसकेपछि कमसेकम जिटिएको एउटा तपाईँको बजेट एलोकेसन त हुनुपर्ने, यति पैसा चाहिँ जिटिएको लागि है भनेर त भन्नुपर्ने, त्यो चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ। र मैले एमएलएसँग पनि, हाम्रो एमएलएसँग पनि मैले कुरा गरेँ, त उहाँले भन्नुभयो मैले पनि विधानसभामा त उठाएँ, तर मैलेसम्म अहिले मैले पनि जवाब पाएको छुइनँ भन्नुभयो। ए अब त्यो छोडिदिउँ त्यो है, त्यो चाहिँ नर्मल टाइमको हो। र त अहिले यो पेन्डेमिकमा चाहिँ के छ भन्दाखेरि विशेष यो क्षेत्रलाई नै विशेष यो बिमारीलाई कस्तो प्रकारले हुन्छ रोकथाम गर्ने उपायहरू र त्यसको लागि संसाधनहरू जुटाउने र सँगसँगै यसमा लागि परेका जति पनि मानिसहरू छन्, चाहे त्यो पुलिस होस् या त हेल्थ होस्, तपाईँको म्युनिसिपालिटीकोमा काम गर्ने होस् या त तपाईँको ब्लक डेभलपमेन्ट पञ्चायतमा काम गर्नेहरू होस् या त योसँग जोडेको जति पनि तपाईँको हाम्रा के अरे मिडियाका हाम्रा भाइ बहिनीहरू होस् होइन, र जो फ्रन्ट लाइनमा काम गर्दैछ उनीहरूलाई कसरी इक्विप गर्नुपर्ने, उनीहरूलाई कसरी मतलब एउटा सेफ सुरक्षा प्रदान गर्नुपर्ने, त्यो दिशामा चाहिँ काम भएको छैन। मैले पुलिसहरूलाई हेरेँ, अब 5-6 वटा नाकामा जो बजारको इन्ट्री पोइन्टमा छ, इभन दार्जिलिङमा पनि देखेँ होइन, अब उनीहरूकोमा ग्लोभ्स छैन, उनीहरूकोमा N95 mask छैन होइन, न सेनिटाइजर छ होइन, कुनै प्रकारको मतलब उनीहरूलाई त्यो सेफ्टी मतलब गियर्सहरू चाहिँ उ गरेको छैन। अब इभन म्युनिसिपालिटी वर्करलाई मैले देखेँ उनीहरूकोमा पनि छैन होइन, सँगसँगै अब हेल्थ वर्करहरूकोमा पनि मैले देखिनँ, कहीँ पनि देखिनँ होइन। त्यो जुन चाहिँ तपाईँको स्पेसली सर्जरी मास्क जुन चाहिँ छ त्यही नै लगाएर बसेको छन्, उनीहरूलाई दिएको छैन। तर फेरि जिटिएले अर्कोतिर चाहिँ एउटा स्टक उनीहरूले के अरे वाट्सएपमा हाल्ने पनि गर्छ। मैले त्यसमा हेरेँ, त्यसमा त तपाईँको ग्लोभ्सहरू पनि हजारौँको सङ्ख्यामा छ, N95 mask पनि छ, दार्जिलिङमा पनि रहेछ, कालिम्पोङमा पनि रहेछ। फेरि यो फ्रन्ट लाइनमा काम गर्ने के अरे जति पनि अर्गनाइजेसनहरू छ, चाहे त्यो पुलिस होस् या त गैर के अरे सरकारी के, उनीहरूलाई चाहिँ यो चाहिँ किन प्रदान नगरेको, यो चाहिँ मैले बुझ्न सकेको छैन। इभन अरू त छोडिदिनुहोस्, हस्पिटल जहाँ पनि छ, क्वारेन्टाइन जहाँ पनि छ, त्यहाँ पनि त यो त गर्नुपर्ने होइन र। र त्यो पनि मैले अहिलेसम्म देखेको छु। किनभने मलाई जिटिएको जुन चाहिँ प्रिपेरेसन छ त्यो अहिले पनि तपाईँको उनीहरूको प्रिपेरेसन लेभलमा नै छ। एउटा निष्कर्षमा यो चाहिँ लु हाम्रो यो सेन्टर है, यहाँ यो यो सुविधा छ भनेर त्यस्तो खालके कुनै उहाँहरूले डिक्लेयर गरेको या त उनीहरूले जनतालाई बताएको त्यो चाहिँ मैले देखेको छुइनँ। काम गर्दैन होलान् त्यो निश्चय नै, किनभने मैले देखेको छु उनीहरू घुमि नै रहेको छन्, बातचित पनि भइरहेको छ, सामाजिक सञ्जालमा त्यो पनि आइ नै रहेको छ। तर कुरा चाहिँ के छ भने अब चाहिँ हाई टाइम भयो, किनभने अब ट्रेनहरू बिस्तारै खोलेर बाहिरको काम गर्नेहरूलाई भित्र ल्याउने, अब आफ्नो जग्गामा फर्काउने होइन, र यहाँ भएको बाहिर जाने छ। र यो एउटा किन यो जुन चाहिँ इन्ट्री र एक्जिट जुन चाहिँ हुँदैछ यसले पनि त सङ्क्रमण भित्र पस्नु सक्छ नि। अब बिहारमा तपाईँको भयो, पन्जाबमा भयो तपाईँको होइन, जति पनि तपाईँको नान्देडबाट पन्जाबमा गयो सबै नै कोरोना 100% पोजिटिभ पायो। बिहारमा हिजोको मात्रै केस हेरेको तपाईँको एउटा जिल्लामा जति पनि आयो उनीहरू सबै टोटली पोजिटिभ केसहरू थियो होइन र। त्यो हामीसँग दोहोरिँदैन भन्ने त केही पनि छैन, किनभने अहिले पनि हेरेको प्रायः जति पनि इन्ट्री र एक्जिट पोइन्टमा थर्मल स्क्यानर छैन, प्रपर तपाईँको त्यहाँनिर तपाईँको मोनिटरिङ र तपाईँको चेकिङहरू भएको छैन होइन। सपोज लु कालिम्पोङ यहाँबाट पसेन अरे, ऊ त तपाईँको मनसङबाट त पस्नु सकिहाल्छ त, ऊ त गोरुबथान घुमेर आउनु सक्छ त, जो चाहिँ आइस के अरे तपाईँ क्वारेन्टाइनमा जानु चाहँदैन होइन, त्यस्तोहरू पनि छ नि त।
बाख्राकोट।
बाख्राकोटबाट आउनु छ। अब यो के अरे तपाईँको NH 10मा त तपाईँको NH 31A त 5वटा इन्ट्री पोइन्ट छ, कहीँबाट पनि पस्नु सक्नुहुन्छ तपाईँ, होइन र? त मलाई लाग्छ कि यसमा हामीले अलिकति सिरियसली काम गर्नुपर्छ। यसमा खालि प्रशासन जिटिएलाई मात्रै नभनेर हामीले पनि यो कुरा चाहिँ उठाउनुपर्छ क्या, किनभने अब हामीले तयारी गर्नुपर्छ, किनभने यी छोराछोरीहरू हाम्रै हो नि त, भोलि फर्केर आउँछन् भने उनीहरूलाई आफ्नो घरमा आउने अधिकार छ नि त, किनभने यहीँकै त हो उनीहरू। तर कुरा चाहिँ के छ भन्दाखेरि भोलि बिमारी सँगसँगै फेरि यहीँ नै अब उनीहरूको मतलब मृत्यु चाहिँ नहोस् न कमसेकम। त्यसले गर्दाखेरि जहाँ पनि आउँछ उनीहरूलाई कमसेकम क्वारेन्टाइनको सुविधा होस्, उनीहरूलाई टेस्टिङ गरेर उनीहरू जब नेगेटिभ हुन्छ उनीहरू चाहिँ घर फर्केर आउँछ। त्यसो गर्दाखेरि ऊ सँगसँगै उसको परिवार पनि सुरक्षित हुन्छ नि। त त्यो दिशामा जुन एउटा व्यापक पहल हुनुपर्ने, एउटा ग्राउन्ड वर्क हुनुपर्ने, त्यो चाहिँ तपाईँको 100% भए जस्तो चाहिँ मलाई लागिरहेको छैन। हामी तयार छैनौँ कि जस्तो लाग्यो। त्यसैले गर्दा हुनसक्छ पश्चिम बङ्गालको मुख्यमन्त्रीले त्यो ट्रेनहरूलाई एलाउ नगरेको, अहिले खालि 10वटालाई मात्रै गरेको छ, होइन र? हुन त अब फेज वाइज ल्याएको त राम्रो हो, किनभने आफ्नो संसाधन र आफ्नो व्यवस्था हेरेर नै यसमा कमिट गर्नुपर्छ, होइन? अब व्यवस्था कम्ती छ, आफ्नोमा टेस्टिङ सुविधा कम्ती छ, या त आफ्नोमा ती सबै तयारी कम्ती छ भने सट्टै ल्याएर भोलिको दिनमा बिमारी फैलाउनु त्यो पनि अनुचित नै हुन्छ जस्तो लाग्यो। तर कुरा चाहिँ के छ भने सधैँभरि उनीहरूलाई उता राख्नु पनि मिल्दैन नि, किनभने अब त उनीहरू भोकभोकै छन्, होइन र? एउटा फाल्टो अर्को जग्गामा गएर बसिरहेको छ, तर उनीहरूलाई ल्याउनु चाहिँ पर्छ नै पर्छ, तर सही एउटा बन्दोबस्त र सही व्यवस्थापनसँग चाहिँ उनीहरूलाई ल्याउने काम चाहिँ उनीहरूले सुरु गरेको चाहिँ राम्रो। र जिटिएले कहाँ कहाँ त्यो गरिरहेको त म देख्दैछु, तर एकदमै अब स्पष्टसँग मैले पनि छाती ठोकेर जिटिए पूर्ण रूपले तयार छ भनेर चाहिँ भन्नु सक्दिनँ म।
हजुर, र यो प्रशासनको कुरा त भइहाल्यो है, तर अब हामी अघि तपाईँले नै कुरा निकालिहाल्नुभयो, यो चाहिँ प्रशासनको चाहिँ 30% 20-30% छ, पब्लिककै एउटा रेस्पोन्सिबिलिटी छ भन्ने कुराहरू है।
हजुर
अब धेरैवटा कुराहरू छ, जस्तो अब एउटा के थियो भने अघि हामीले उल्टा जुन नर्मल एबनर्मल कुरा गऱ्यौँ नि, हामी नर्मल जब हामी नर्मल सोच्थ्यौँ त्यति बेला हामीलाई लाग्थ्यो अर्काको घरमा चियो गर्नु, को गाउँमा आयो, उसको घरमा को पस्यो, त्यो राम्रो मानिँदैन थियो।
हजुर।
तर अहिले त ठिक उल्टा भइरहेको छ होइन, अहिले त गाउँ गाउँमा त्यसरी चियो गर्नु पर्ला जस्तो छ। द्याट मैले भन्नु खोजेको चाहिँ एउटा रेस्पोन्सिबिलिटी क्या प्रत्येक सिटिजनको आइरहेको छ जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ, के रेस्पोन्सिबिलिटी आइरहेको छ, अब के गर्नुपर्छ पब्लिकले?
रेस्पोन्सिबिलिटी चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ यो बिमारी सम्बन्धी आफू सही रूपले सचेत हुनुपर्छ एक, र बिमारीदेखि भाग्नु होइन, बिमारीलाई कसरी हुन्छ त्यसलाई बुझेर त्यसलाई कसरी हुन्छ त्यसमा त्यो बिमारी नभित्रियोस्, त्यो बिमारी नफैलियोस् भन्ने दिशामा चाहिँ एउटा नागरिकको जुन चाहिँ दायित्व छ त्यो चाहिँ पुरा हुन्छ। या त आफू पनि त्यसरी जति पनि सुरक्षा कवचहरू भनेको छ होइन, त्यो सुरक्षा कवचहरू पनि लगाउने, मास्क पनि लगाउने हो, भिडमा हामीले ह्यान्डल गर्छ भने ग्लोभ्स पनि लगाउँ, होइन र? र साह्रै भिडमा पनि आफू नमिसिने, होइन र? र एउटा सही एउटा व्यवस्थित ढङ्गले एउटा प्रपर एउटा सिभिक सेन्सको साथमा चाहिँ हामीले आफ्नो दायित्व चाहिँ निर्वाह गर्नुपर्छ र अरूलाई पनि भन्नुपर्छ, किन यति बेला चाहिँ यो चाहिँ हाई टाइम हो। मैले भन्दाखेरि ऊ रिसाउँछ, त्यतापट्टि नगएर बरु रिसाओस् केही पनि छैन, तर अलिक कडाकडीसँग नै हामीले जसले जान्दछ बुझ्दछ उनीहरूले गर्छ। किनभने अहिले हेरेको प्रायः जति पनि बौद्धिक जमात कसैले भात पकाइरहेको छ, कसैले गीत गाइरहेको छ, होइन, कसैले कविता पाठ गरिरहेको छ नि। त अब चाहिँ त्यो बौद्धिक जमातहरूले चाहिँ कमसेकम फेसबुकमै छ भने पनि उनीहरूले यो दिशामा चाहिँ अब उनीहरूले बारम्बार तपाईँको नकिङ चाहिँ गरिरहनुपर्छ र भएछ भने उनीहरू बाहिर निस्केर कमसेकम आफ्नो आफ्नो जग्गामा जहाँ जहाँ पनि उनीहरूले योगदान पुऱ्याउँछ त्यहाँ चाहिँ निश्चय नै अब काम गर्ने बेला चाहिँ आएको छ।
हजुर, हुन्छ दाजु। अन्तमा कालेबुङ कृषक कल्याण सङ्गठन त्यसरी नै एउटा अब कृषकहरूको एउटा सामाजिक संस्था नै हो, यसको एउटा प्रमुखको नातामा अन्तमा के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, अनि त्यस्तै साह्रो गाह्रो दुःख सुखमा परेको कोही त्यस्तो छ भने उहाँहरूको लागि तपाईँको के आश्वासन त्यस्तो केही छ भने भनिदिनुहोस्।
हाम्रो सङ्गठनबाट विशेष जहाँ जहाँ पनि हामी काम गरिरहेको छौँ त्यहाँ गएर हामीले उनीहरूलाई जागरुक गराउने, उनीहरूलाई फेस मास्कहरू भयो, तपाईँ साबुन भयो, तपाईँ सेनिटाइजरहरू बिउ बिजनहरू दिइ नै रहेको छौँ। तर बिमारी सम्बन्धी चाहिँ एउटा कुरा स्पष्टसँगले भन्छु कि यो बिमारी हामीसँग धेरै दिनसम्म बस्नेवाला छ। अब यो बिमारीसँग नै हामीले बाँच्नुपर्ने त्यो बाध्यता हाम्रोमा आएको छ र त्यसले गर्दाखेरि चाहिँ अब बिमारीसँग भाग्ने होइन, बिमारीलाई बुझेर आफ्नो एउटा सुरक्षा, आफ्नो परिवारको सुरक्षा, आफ्नो समाजको सुरक्षामा जो जो पनि जिम्मेदारी वहन गर्नुपर्छ त्यो चाहिँ हामीले पक्कै गर्नुपर्छ। आफू सँगसँगै अरूलाई पनि शिक्षित चाहिँ गर्नैपर्छ, होइन? चाहे उसलाई प्यारो गरेर भनौँ या त उसलाई के अरे अलिकति कडाइसँगले भनौँ, तर भन्नु चाहिँ पर्छ। किनभने यो चाहिँ हाई टाइम हो। किनभने अगर भोलि उसलाई सर्छ भने मलाई पनि भोलि सर्छ। किनभने यो भाइरस कुनै तोड अहिलेसम्म निस्केको छैन। जबसम्म यसको बिमारीको दबाई निस्किँदैन, यसको एन्टिडोट निस्किँदैन, त्यति बेला सतर्क सजग पनि बस्ने, अरूलाई पनि सतर्क बनाउने र जहाँ गल्ती हुन्छ त्यहाँनिर पिन पोइन्ट गरेर नै यहाँ गल्ती हुँदैछ भनेर, चाहे त्यो नागरिकको हिसाबले होस् या त प्रशासनले गर्छ भने त्यहाँ हामीले भन्नु नै पर्छ, ताकि हामी सँगसँगै हाम्रो समाज, हाम्रो जग्गा हाम्रो सुरक्षित बस्न सकोस्।